ओमकारबिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनां कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अरहन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरयेत्। बोले भक्तवत्सल भगवान की जय हो, पुराण पुरुषोत्तम भगवान की जय हो, व्यास जी महाराज की जय हो, अधिक मास महापर्व की जय हो, आज के आनंद की जय हो, पाथिभरा माता की जय हो। सबैले भन्नला राधे राधे जय हो। समादरणीय भक्तजन, सदा झैँ आज पनि म पुरुषोत्तम भगवानको महात्म्यको 24 अध्यायलाई लिएर हजुरहरू समक्ष उपस्थित बनिसकेको छु, स्वीकार गर्नुहोला। म पण्डित बिबेक गुरागाई बिबेक जी युट्युब च्यानलबाट हजुरहरूलाई सदा झैँ पुरुषोत्तमको दिव्य कथा प्रसङ्ग लिएर म उपस्थित बनिसकेको छु। हिजो हामी श्रवण गर्दै थियौँ पाँचवटा पापहरू के के हुँदा रहेछन्। जसरी ती पावन कथा प्रसङ्ग हिजोका 23 अध्यायमा हामीले श्रवण गरेका थियौँ भने आज 2080 साल श्रावण महिनाको 24 गते बुधबारको प्रातः सत्रमा हजुरहरू समक्ष उपस्थित बनेर 9 तारिक अगस्त 2023 र यो कथालाई पुरा सुन्नुहोला। पुरुषोत्तमको कथा मात्रै श्रवण गरियो भने पनि कस्ता कस्ता फल प्राप्त हुँदो रहेछ, के के नियम पालन गर्दा कस्ता कस्ता फलहरू प्राप्त हुँदा रहेछन्, ती पावन कथा प्रसङ्ग हामी श्रवण गर्दै गर्दै त आइसकेका छौँ भने आज दीपदान कसरी गर्नुपर्छ, दीपदान गर्दा के फल प्राप्त हुन्छ, ती पावन कथा प्रसङ्ग पुरा श्रवण गरेर सेयर गर्न नभुल्नुहोला। सबैले आफूले सुनेर अर्कालाई पनि सुन्ने मौका प्रदान गरिदिनु होला। जो देश विदेशमा रहेर पनि यो पावन कथा प्रसङ्गलाई श्रवण गरिदिनु भएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूप्रति म कृतज्ञता अर्पण गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको माया र ममता सधैँभरि पाइरहँ। पुरुषोत्तम भगवान्ले तपाईँहरूलाई पनि कल्याण गर्नुहोस् र मलाई पनि कल्याण गर्नुहोस्, यही कामना गर्दै आउनुहोस्। मणिग्रीव उवाच, मणिग्रीवले सोध्न लाग्नुहुन्छ, चमत्कार पुरे रम्ये विद्वजन समाकुले मम वासो भवद तत्र धर्मपत्न्या सह द्विज। हे द्विज पूज्यपाद ब्राह्मण देवता, विद्वानजनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरा वास हुन्थ्यो। यानि यस वर्ष पत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्त धनी अनि पवित्र आचार विचार भएको तथा सयौं वर्ष पराक्रममा तत्पर रहने मेरो मनमा कुनै बेला देवसंयोगले दुर्बुद्धि उब्जियो, प्राप्त भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ, तब हामीलाई पनि त राम्रा कर्म गर्दा गर्दै कहिलेकाहीँ नराम्रो कर्म गर्न मन लाग्छ नि, लाग्दैन र? लाग्छ। यहाँ पनि दुर्बुद्धि आयो, एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो। त्यसैले त भनिन्छ स्वधर्म निधनम श्रेय पराधर्म भयावह। अर्काको धर्ममा दुई चार दिन माया ममता पाइन्छ, पैसा पाइन्छ, डलर पाइन्छ, तर दुःख हुन थालेपछि नि मैले कुन दिन यो व्रत उपासना गरेँ, यानि कि मेरो धर्मलाई त्यागेछु भनेर धिक्कार हुन्छ सज्जन। मैले परस्त्री आफ्ना घरकी पत्नी छोडेर परस्त्री मात्रै हेर्न थाले, अपेय पिउन थाले। सधैँ अपेय भनेको रक्सी, जाँड इत्यादि। धन सकेपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। खानका लागि त जे गर्नु पर्ने परेन र आफ्नो जीवन जिउनका लागि चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि लुटेर हुन्छ कि भुटेर हुन्छ कि जीवन जिउन मन लाग्छ। चोरी चकारी गर्न लागेँ मैले। आफ्ना बन्धु बान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। खराब व्यक्तिलाई कसले अँगाल्छ र? खराबले मात्रै अँगाल्छ। खराबले पनि कहिलेसम्म? तपाईँको खाउन्जेलसम्म। जब तपाईँसँग आउन छोड्छ नि, त्यही खराब व्यक्तिले पनि तपाईँलाई मारिदिन्छ या त्यागिदिन्छ। यो निश्चित हो, यसमा दुईमत छैन, शङ्का छैन। हेर, अब त तब ठुलो बल सेना प्रहरी भएका राजाले मेरो घर लुटिलिए। जो थोरै जे जस्तो बचेको थियो धन थियो त्यो पनि पछि दाजुभाइले हडप दिए। यस्ता प्रकारले सबैले चारैतिरबाट तिरस्कार गरेकोले म वनवास जान पर्यो, जङ्गलमा जान पर्यो। पत्नीका साथ घोर जङ्गलमा बस्नु परेको म दुष्टको निर्वाह दिनु प्रणिवध प्राणीको वध गरेर भइरहेको थियो, बाँचिरहेको थिएँ। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ अनुग्रह कृपा गरिदिनुहोस्। म यसरी प्राणीको वध गरेर मेरो जीविका चलाइरहेको छु। म प्राचीन पुण्यका रासमा प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महान मुनि, पत्नी सहित भएर यतिखेर तपाईँको शरणमा परेको छु प्रभु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ सन्तुष्ट पार्नुहोस् अनि हजुरले मात्रै मलाई सन्तुष्ट पार्न सक्नुहुन्छ, अरूले सक्नेवाला छैन। जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नाश होस् प्रभु, ऐश्वर्य पाएर सुखपूर्वक मजासित रहन सकौँ। पहिले जसरी मैले सुखभोग गर्न पाएको थिएँ त्यस्तै प्रकारले मैले सुखभोग गर्न पाऊँ प्रभु। उग्रदेवले त्यति बेला भन्नुहुन्छ, कृतार्थोस्मि महाभाग यथातिथ्यं कृता मम उतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतम्। हे महादेव, जो तिमीले मेरो अतिथि सत्कार गर्यौ, सज्जन, अतिथिको सत्कार गर्दा कहिले सज्जन दुःख हुँदैन। घरमा पाहुना आयो भनेर रिसाउनु हुँदैन। सच्चा पाहुना आयो भने त पाइला पाइलामा हामीलाई पुण्य प्राप्त गराइदिन्छ। हेर, त्यसले गर्दा तिमी कृतार्थ छौ, इच्छा पूर्ण हुनेवाला भयो। यसकारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण म बताउँछु सुन भनेर उग्रदेवले भन्न लाग्नुभयो। मैले जस्तो निश्चय गरेको छु, यदि त्यसै गर्यो भने कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुन्छ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसहित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान, बत्ती बाल्नु। त्यस दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जडीमूलसहित नाश हुनेछ। त्यो दीपदान तिमीले तैलले गर्नुपर्दछ, तेलले गर्नुपर्दछ। यदि ऐश्वर्य छ र पुगिसरी आउँछ भने घिउले गर्नुपर्छ, त्यो बाल्नुपर्छ। यदि किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथमा अवश्य पनि दुवै मध्ये कुनै पनि छैन, मलाई थाहा छ। त्यसकारण हे अनघ पापरहित मणिग्रीव, पत्नीका साथ रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलमा दीपदान गर्नु, यानि कि दीप बाल्नु, दान गर्नु भनेको बाल्नु। स्त्रीका साथै दिनौँ यस तलाउमा नुहाएर घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले अवश्य तिमीलाई प्रतिज्ञा पुरा गरिदिएको छु। निश्चय हो, शङ्का छैन। यही उपदेश पत्नीसहितका तिमीलाई मैले गरिदिएँ। विधिहीन पनि दीपदान गर्ने गरियो भने मनुष्यहरूको लक्ष्मी धन बढाउने हुन्छ भन्ने गर्छ। यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्ने गरियो भने फेरि भन्नु नै के छ र? वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिनामा सोह्रौँ कला भागको पनि बराबरी गर्न सक्दैन। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिनाको सोह्रौँ भागको पनि बराबर गर्न सक्दैनन्। योग ज्ञान तथा सांख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरेका दीपदानका महिनाको 16 भागको बराबरी गर्न योग्य हुँदैन। हेर, कृच्छ चान्द्रायण आदि प्रायश्चित भर भएका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरेका दीपदानका महिनाको 16 भागको पनि बराबर गर्न योग्य हुँदैन। प्रतिदिन वेदपाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तट किनारमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16वां भागको पनि बराबर गर्न सक्दैन। हजारका ग्रहण नुहाउनु तथा 100 कणन व्यतिपात योगदान गर्नु पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिनाको 16औं भागको पनि बराबर गर्न सक्दैन। प्रभु, कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू, दण्ड आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनाले जस्तो भरिपूर्ण गर्न सक्दैन, फलदायी हुन सक्दैन। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जसतसलाई भन्नु ठिक हुँदैन, अर्थात् भनी हिँड्न लायक छैन। यो व्रत व्रतीलाई धन धान्य पशु समूह छोराछोरी नाति पनाति कीर्तवाला गराउने छ। सन्तान नभएका स्त्रीलाई सन्तान दिनेवाला हो। विधवा स्त्रीहरूलाई सौभाग्य बनाइराख्नेवाला छ। राज्यबाट हटाइएका वा राज्य नासिएको राजालाई राज्य दिनेवाला हो। मनुष्यलाई चिताएको कुरा पुर्याउनेवाला हो। यदि कन्याले यो व्रत गरी भने गुणी तथा दीर्घायु धेरै वर्ष बाँच्ने अनि पति प्राप्त गर्नेछन्। स्त्री चाहिँ कुमारले गरियो भने सुशीला यानि शील स्वभाव भए बेस भएकी पतिव्रता रहने स्त्री पाउनेछ। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउँछ, पढ्न सक्छ। यदि कुनै सिद्धि सिद्ध गर्ने चाहनेले गर्यो भने राम्रो सिद्धि पाउँछ। खजना चाहनेले गर्यो भने खजना भनेको धन प्राप्त हुन्छ, मोक्ष चाहने मुक्ति प्राप्त हुन्छ। यस्तो जुन पुरुषोत्तम महिना बिना विधिको बिना शास्त्रको जतासुकै कुनै पनि दीपदान गर्दछ भने आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ भने हे बाबु, फेरि मणिग्रीव, विधिपूर्वक लागि परेर दीपदान गर्नेको के कुरै के गर्नु त? त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो असाध्य दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्तै सन्तुष्ट भएँ। कल्याण भलो होस्, लौ त म अब जान्छु। अनि अगस्त्यले भन्नुभयो, यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले त्यो दुई हात जोडेर मुरली हातमा लिने श्रीहरि भगवानलाई सम्झँदै संसार सरासर प्रयाग जाँदा भए। प्रसन्न मन भएका अर्थात् सुशील रमाएका, सुशील खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि घर गएर केही महिना उनैका साथ रहे। उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्के लागि परेर ब्राह्मणको भक्ति होस्, सेवा गरोस्। ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तम भगवानमा छँदा 2 महिना बिताए। 2 महिना बितेपछि भक्त शक्तिशाली हुनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञानुसार दीपदान गरे। सज्जन, कति पनि अल्छी नमानिकन ती दम्पतिले पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्न थाले। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बित्दै गयो। उग्रदेव ब्राह्मणको प्रसाद कृपाले मनको मल माझिएका शुद्ध अन्तस्करण भएर समस्त पाप नासेका ती दम्पति त्यही नै केही समयपछि कालको वशमा परे, यानि मरे। इन्द्रको पुरी स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने सम्पत्त सुखभोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती द्रोही दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्वजन्म जुन तिमी मृग पशु हत्या निपुण लागि परेका मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात बनेका छौ। हेर, पुरुषोत्तमको दिव्य कथा गर्नाले गर्दा यतिखेर यी चन्द्रकला नामकी जुन तिमी पटरानी छिन्, पूर्वजन्म सुन्दरी यस्तो नाम भएकी ती पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज यो तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी स्त्री पतिव्रता हुन्छ त्यो निश्चय आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाली हुन्छ। हेर, पतित्वलाई नाश गर्नेवालाले नरक भोग्नुपर्छ, तर पतित्वलाई पालना गर्नेले पतिका साथमा रमाउनु पर्दछ। पुरुषोत्तम महिनामा चिउरीका तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टन यानि कुनै शत्रु नभएको राज्य मिलेको छ। जुन पुरुष मनुष्य श्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनै नै घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने फेरि उसको त कुरै के गर्नु छ र? पुरुषोत्तम महिनामा गरिएका दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भनेर फेरि को जनले उपवास आदि भोगभोगै रहेर नियमपूर्वक विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरो के गरेर साध्य हुन्छ र? वाल्मीकिले भन्नुभयो, अगस्त्य मुनिले यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अन्ति राजाले गरेका सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिले नाश नहुने आशीर्वाद वचन बोलेर आशीर्वाद दिएर निक्लिनुभयो, जानुभयो त्यहाँबाट सज्जन। त्यसले गर्दा हामीले पुरुषोत्तम महिनामा भनिन्छ कसैले बाती काट्नु हुँदैन, कसैले राम्रो कर्म गर्नु हुँदैन। सज्जन, यो महिनामा जसले राम्रो कर्म गर्छ भने, जसले सत्कर्म गर्छ भने, जसले अन्जानमा भए पनि पुरुषोत्तमको व्रत आदि बस्छ भने त्यसको जीवन त कल्याण हुन्छ, पवित्र प्राप्त हुन्छ। यसमा दुई मत छैन, शङ्का छैन, यसमा कुनै पनि शङ्का लिनु पर्दैन भन्ने पावन कथा प्रसङ्ग 24 अध्यायमा रहेको नारद पुराणबाट निकालिएको पुरुषोत्तम भगवानको महात्म्य नर नारद संवाद दृढधन्वाको उपाख्यान वर्णन गर्दै गर्दै हजुर समक्ष पनि यो 24 अध्यायलाई विराम गर्दै गर्दै तपाईँहरूको मनोकामना भावना परिपूर्ण गर्नेवाला पुरुषोत्तम भगवानले हामी सबैको मनोकामना भावना पुरा गरिदिनुहोस्। हजुरका दुःख सबै नष्ट भएर जाओस्। परमात्माका चिन्तन गर्ने, ध्यानाकर्षण गर्ने सदा सर्वदा मनमा आइरहोस् भन्ने कामनाका साथ हजुरले पनि दीपदान गर्न अझै रहेको थोरै समय भए पनि दीप बालेर दीपदान गर्नुहोला। पक्कै पनि यति गर्नु भने तपाईँहरूको पनि जीवन धन्य बन्छ भन्दै तपाईँहरू समक्षबाट म पनि पण्डित बिबेक गुरागाई पनि बिदा हुन चाहन्छु। भोलि फेरि यसरी नै हजुर समक्ष भेट हुने बाचाका साथ मलाई पनि बिदा दिनुहोला। हवस् त, राधे राधे, जय श्री राधे श्याम।